दर्शकवृन्द नमस्कार। 16 वैशाखमा सर्वोच्च अदालतले नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापा विरुद्ध अपहेलना मुद्दामा दिएको फगत एउटा आदेश मात्र होइन, पछिल्ला केही वर्ष यता बढ्दै गइरहेको गगन थापाको राजनीतिक उडानको गियर डाउन गर्ने एउटा प्रस्थान बिन्दु हो यो सर्वोच्च अदालतको पछिल्लो आदेश। जसरी विगतमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बढ्दो राजनीतिक उडानको गियरलाई सर्वोच्च अदालतले नै विभिन्न आदेशहरू मार्फत अहिले यति बेला जेलको चिसो छिडीसम्म पुर्याएको छ। गगन थापा अहिले झन्डै झन्डै रवि लामिछानेको त्यही राजनीतिक गियर डाउनको प्रस्थान बिन्दुको बाटोमा पो देखिए कि यति बेला चर्चा गर्नै पर्ने विषय बनेको छ। त्यसो त नेपालको राजनीतिक इतिहासमा सर्वोच्च अदालतले धेरै नेताहरूका राजनीतिक गियर डाउन गरेका धेरै उदाहरणहरू छन्। खुमबहादुर खड्का हुन् या गोविन्दराज जोशी, चिरञ्जीवी हुन् या विजय कुमार गच्छदार, सबै नेताहरूको राजनीतिकको गियर सर्वोच्च अदालतले नै डाउन गरिदियो। एक अर्थमा भन्ने हो भने सर्वोच्च अदालतकै आदेशका कारण उनीहरूको राजनीतिक जीवन समाप्त भयो, सार्वजनिक जीवन समाप्त भयो। खैर, यी नेताहरू विगतमा भ्रष्टाचारमा चुर्लुम्म डुबेका थिए, त्यसका कारण यिनीहरूको राजनीतिक उडानमा ब्रेक लाग्यो, सर्वोच्च अदालतले ब्रेक लगाइदियो। तर गगन थापाको पछिल्लो ब्रेक लगाउने प्रयास भने न भ्रष्टाचारमा हो न कुनै अनियमिततामा हो। उनी विरुद्ध सर्वोच्च अदालतले वाक तथा अभिव्यक्ति स्वतन्त्रतामा लगाम लगाउने ढङ्गले आदेश गरेको छ। उनी विरुद्ध परेको एउटा अपहेलना मुद्दामा सर्वोच्च अदालतले अलि बढी न्यायिक सक्रियता देखाउँदै अबदेखि गगन थापा तिमी सर्वोच्च अदालतमा विचाराधीन भएका विषयवस्तुमा बोल्दै नबोल, पटक्कै नबोल भनेर लिखित आदेश जारी गरेको छ। र त्यस्तो लिखित आदेश जारी गर्ने श्रीमान विगतमा लोकतन्त्र तथा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा लामो समय सङ्घर्ष गरेको, विगतमा नेकपा एमालेको तर्फबाट सांसद समेत भइसकेकी न्यायाधीश सपना मल्ल प्रधान र अर्का न्यायाधीश नित्यानन्द पाण्डेयको इजलासले गगन थापाको बोलीमा लगाम लगाउने गरी 16 वैशाखमा आदेश दिएको छ। गगन थापाले एउटा सार्वजनिक कार्यक्रममा सर्वोच्च अदालतले एउटा मुद्दालाई लामो समय अड्काएर राखेको प्रसङ्ग उक्काएका थिए। केपी शर्मा ओली नेतृत्वको सरकारले संवैधानिक निकाय र अङ्गहरूमा गरेका 52 जना प्रमुख र पदाधिकारीको नियुक्तिको विषय किन नटुङ्ग्याइदिएको बेलामा भनेर प्रश्न गरेका थिए। यही प्रश्नलाई आधार बनाउँदै अधिवक्ता अनन्तराज लुइटेल लगायतले दायर गरेको रिटमा सर्वोच्च अदालतले अबदेखि तिमी अदालतमा विचाराधीन विषयवस्तुमा नबोल्नु भन्यो। उनले सर्वोच्च अदालत विरुद्ध एउटा आक्रोश के पोखे भने यसरी नियुक्तिहरू जबकि संवैधानिक आयोगका पदाधिकारीहरूको पदावधि नै 5 वर्ष हुन्छ, मुद्दा परेको 4 वर्षसम्म किन टुङ्ग्याइदेऊ न भनेर उनले सार्वजनिक प्रश्न गर्दा यही प्रश्न नै उनको राजनीतिक जीवनको ओह्रालो लाग्ने क्षण बन्न सक्ने प्रशस्त आधारहरू देखिएका छन्। हुन त स्याल कराउनु र बाख्रा हराउनुलाई संयोग मात्र मान्ने कि कनेक्सन पनि छ भनेर मान्ने व्याख्या जसरी गरे पनि भयो। तर गगन विरुद्ध पछिल्लो आदेशपछि भन्न सकिन्छ रविलाई खाने बाघले अब गगनलाई पनि खान खोज्दैछ। रवि कुनै बेला कति प्रभावशाली थिए भन्ने जन जनलाई थाहा छ, तर नागरिकता प्रकरण हुँदै सहकारी प्रकरणसम्म आइपुग्दा रविको राजनीतिक गियर डाउनमा गगनको ठूलो हात देखिएकै हो। संसदमा रवि विरुद्ध संसदीय छानबिन समिति बनाउनुपर्छ भनेर गगन थापा कुर्लिएकै हुन्।
उनको नेतृत्वमा नेपाली कांग्रेसका नेताहरू संसदमा धारे हात लाउँदै उफ्रिएकै हुन्। विगतमा उनकै नेतृत्वमा नेपाली कांग्रेस खरो पनि उत्रिएकै हो। संसदमै उभिएर गगनले रवि विरुद्ध प्रमाण कहाँ देखाऊ सभामुखज्यू भन्दै कुर्लिएको पनि धेरै भएको छैन।
सभामुख महोदयलाई मैले बुझाउनु पर्ने मसँग कम्तीमा पनि 15वटा पत्रहरू छन्। पत्र लेख्न मलाई पनि आउँछ, पत्र बुझाउन हामीलाई पनि आउँछ। यहाँ गृहमन्त्रीमाथि कुनै पनि अभियोजन भएको छैन, कुनै पनि अनुसन्धान भएको छैन, कहीँ अभियोजन भएको छैन। सम्माननीय प्रधानमन्त्री त्यहाँ उभिएर बोल्नु भएको छ। झुट बोल्ने, महान्यायाधिपतिको कार्यालयको दुरुपयोग गर्ने, त्यही प्रहरी कार्यालय रूपन्देहीले गरेको अनुसन्धान, त्यहाँ भएको त्यहाँको रूपन्देहीको अदालतमा भएका प्रमाणहरू पेश गरौँ। अहिले मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ।
तर उनकै पार्टी सत्तामा छ यति बेला। गगनले प्रमाण देखाउन सक्दै सकेनन्, सक्दै सकेनन्। गगन थापा रविको विरुद्ध प्रमाण सङ्कलनकै क्रममा छन् कि उनले प्रमाण सङ्कलनको काम छोडिसके, यो उनैले जानुन्। तर अदालतमा अवहेलना मुद्दासँगै गगन थापा अलिकति कमजोर बन्दा अब विगतमा उनले पालेको बाख्राको हिसाब किताब खोज्ने अर्को जमात पक्कै सलबलाएको छ, पक्कै सलबलाउनेछ। सामाजिक सञ्जालमा मात्र खोजी हुने उनका बाख्रा अब राजनीतिक मुद्दा बन्न सक्छ। रवि विरुद्ध हिजो जसरी दिनरात उनी लागे, त्यसै गरी रविले नेतृत्व गरेको या राजावादीले नेतृत्व गरेको सङ्गठित शक्तिले राज्यबाट अनुदान लिएर गगनले पालेको बाख्राको हिसाब किताब खोज्नेछन्, खोज्न थालिसकेका छन्। किनकि अदालतले गगनका 10 नङ्ग्रामध्ये 1-2 नङ्ग्रा 16 वैशाखकै आदेशले झारिदिइसकेको छ। अब बाख्राको हिसाब किताब खोज्नु कुन नौलो हुने भएर के भन्यो त अदालतले? यो प्रसङ्ग पनि निकै मननीय छ यति बेला। सर्वोच्च अदालतका न्यायाधीशहरूले संविधानको धारा 17 मा रहेको विचार अभिव्यक्ति स्वतन्त्रताको प्रतिबन्धात्मक वाक्यांशलाई आधार देखाएर यसरी बोल्ने छुट नभएको आशयले आदेश जारी गरेका छन्। तर संविधानको धारा 17 को प्रतिबन्धात्मक वाक्यांशले कहीँ पनि अदालतले न्याय सम्पादनमा गरेको ढिलासुस्ती विरुद्ध बोल्न पाइँदैन भनेर भनेकै छैन। तर सपना श्रीमानले त गगनलाई अदालतमा विचाराधीन मुद्दामा नबोल्न आदेश दिँदै जारी गरेको आदेशमा विचार अभिव्यक्तिको स्वतन्त्रतामा प्रतिबन्ध लगाउन सकिने आशय सहितको व्याख्या गरिएको छ। यो आदेशमा विचार अभिव्यक्तिको स्वतन्त्रता निरपेक्ष नहुने व्याख्या गरेका छन् श्रीमानहरूले। यस अर्थमा यो आदेशमा गगनलाई अदालतमा हाजिर गराएर बयान लिने काम नभए पनि गगनलाई अदालतमा रहेका मुद्दाका विषयमा अब नबोल्न भने निर्देशन दिइएकै छ, स्पष्ट भाषामा जारी गरिएकै छ। यसो भन्नु भनेको एउटा राजनीतिज्ञलाई अदालतबारे चुप बस भन्नु हो। चुप बसिनस् भने रवि लामिछानेहरूको हालतमा पुग्छस् पनि भन्न खोजेको हो। खासमा गगन थापाले अदालतको अपमान कहाँ गरे त? उनले एउटा सार्वजनिक कार्यक्रममा उभिएर जम्मा जम्मी के भने सबैलाई जगजाहेर छ। उनले भनेका थिए कि सम्मानित सर्वोच्च अदालतले अख्तियार दुरुपयोग अनुसन्धान लगायतका निकायहरूमा भएका नियुक्तिका विरुद्ध परेको रिटको सुनवाईमा आज सुनवाई गर्छु, भोलि सुनवाई गर्छु, अथवा आज हेर्न भ्याउँदिन, भोलि हेरिदिन्छु, पर्सि हेरिदिन्छु भनेर अदालतले झुलाको झुलाइ छ यति मात्र भनेका थिए। यति भन्दैमा गगन थापालाई श्रीमानहरूले धारा 17 आकर्षित गरेर यो विचार अभिव्यक्ति स्वतन्त्रतामा प्रतिबन्धात्मक वाक्यांश पनि छ र यसले तँलाई बोल्न रोक्छ भन्ने आशयले आदेश जारी गरेका छन्। एउटा कुरा हेक्का राखौँ, विगतमा अदालतको आदेशबाटै रासोपा सभापति रवि लामिछानेको राजनीतिक गियर डाउन भएकै हो। नागरिकता हुँदै अहिले उनी सहकारी ठगी अभियोगमा मुछिएर जेलको चिसो छिडीमा छन्। सर्वोच्चको पछिल्लो आदेशको संकेत पनि अब गगनको पनि राजनीतिक गियर डाउन गराउनेतर्फ लक्षित अवश्य छ, किनकि गगन र रविहरू संस्थापन विरुद्ध प्रश्न गर्छन्। आफ्नै पार्टी होस् या अरू पार्टीका विरुद्ध अन्याय अपमान विरुद्ध पटक पटक बोल्छन्। रविको सहकारी संलग्नताका विषयमा अदालतले गर्ने निर्णय अन्तिम हुनेछ। यो मुद्दा बाहेक उनी विरुद्ध गियर डाउनकै योजना मात्रै न बाँकी थिए। जे भए पनि हिजो जसरी गगन थापाको गियर डाउन गर्नमा अदालत एउटा अस्त्रका रूपमा प्रयोग भयो, आज गगन थापाको राजनीतिक गियर डाउन गराउन पनि कतै अदालत उपयोग हुने होइन। प्रश्नहरू तेर्सिएका छन्, आशंकाहरू जन्मिएका छन्। आशा गरौँ नेपालको लोकतान्त्रिक आन्दोलन, लोकतन्त्र, विधिको शासन, न्याय, समानता, सहिष्णुता र जनताका अधिकारका विषयमा सर्वोच्च अदालत हिजो जसरी 37 साल झैँ उभिएको थियो, आज राजनीतिक घटनाक्रम अलिकति दायाँ बायाँ पर्ने बित्तिकै तिनै उपलब्धिहरू विरुद्ध धावा बोल्न अवश्य उत्रने छैन। हामी के विश्वास गर्न सक्छौँ भने अदालतले गगन थापाको अपहेलना विरुद्ध आदेश जारी गर्दै गर्दा विचार तथा अभिव्यक्ति स्वतन्त्रतामा लगाम लगाउने गरी बोलेका अभिव्यक्तिहरू यो प्रसङ्गवश आएका विषय मात्र हुन्। अदालतले भोलिका दिनमा यसलाई सच्याउनेछ भन्ने अपेक्षा पनि गरौँ र यो सँगसँगै आशा गरौँ यो पछिल्लो आदेश गगन थापाको राजनीतिक गियर डाउन गराउने अस्त्र अवश्य बन्ने छैन। नमस्कार।